उठिसकेका छन्। 5 गते नीति र कार्यक्रम पेश गरेर त्यसलाई पास गरेर केही ऐनहरू पास सहित आज बजेट पनि हामी पास गरिसकेका छौँ।
73 21 हजुर।
हामी आफै बजेट बनाउने र खर्च गर्ने, कार्यान्वयन गर्ने निकायमा हामी आफै छौँ। हामीले अर्कालाई दोष लगाएर हामी उम्किन खोजेर उम्किन पाइँदैन। त्यो छुट हामीलाई जनताले दिएका छैनन्। हामी गत वर्षभन्दा करिब 6 करोड 80 लाख बजेट बढीको बजेट बनाउने सिद्धगङ्गा नगरपालिका भएको छ। अब हामी करिब करिब अरबको नजिक नजिक पुग्दैछौँ। यो पनि एउटा खुसीको कुरा हो। बजेटमा चालु खर्च, पुँजीगत खर्च भए तापनि बजेटको डोको कत्रो छ भन्नेमा पनि हाम्रो आम्दानीको स्रोतलाई त्यसमा जोडिने गरिन्छ। यो खरको छानो विस्थापित गर्ने कुरालाई नगरपालिकाले जुन 50 लाख राखेर यो वर्षबाट केही भए सुरुवात गर्ने भन्ने कुरा गरेको छ, त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु। र अर्को हामीले नीति कार्यक्रममा अस्ति प्रस्तुत गरिसकेका छौँ। पशु चौपाईमा लागेको जुन निकासी कर, खास गरी सहकारीका दिदीबहिनीहरू बोका खसी बिक्री गर्दा पैसा लियो, किन तपाईँहरूले हामीले कृषि उत्पादनमा गरेका कुराहरूमा यो गर्नुहुन्छ भनेर जुन माग गर्नुभएको थियो, त्यो अनुरूप नगरपालिकाले नीति कार्यक्रममै त्यो कुरा छुट गरेको कुरा मैले यहाँ यो सभामा जानकारी गराउन चाहन्छु। यो वर्षदेखि हामीले वडाको सहकार्यमा सहकारी मार्फत सबै वडामा युवा उद्यमी कृषि कार्यक्रम भनेर 42 लाख बजेट जुन प्रस्तुत भयो र पास पनि भयो, त्यसका निम्ति एउटा स्वागत योग्य छ। यसमा हामीले सबै जवाबदेहिता जिम्मेवारी भएर कार्यान्वयन गरियो भने केही युवा युवतीहरूलाई यसबाट नै केही छुने कुराहरू देखिन्छ। र यो वन्यजन्तु आक्रमण नियन्त्रणको कुरामा खास गरी सिद्धगङ्गाको बसाइसराईको प्रमुख कारण वन्यजन्तुको आक्रमणले गर्दा पनि हो। यो कुरालाई ट्रायलको हिसाबमा सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3 को कार्यालयले 6 लाखको बजेट विनियोजन गरेर सुरुवात गरेको रहेछ। त्यसका निम्ति म वडा नम्बर 3 कार्यालयप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यो सिकोपछि हामीले पनि अरू वडाहरूले पनि त्यसलाई राम्रो र व्यवस्थित रह्यो भने सिको गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो हामी सिद्धगङ्गा नगरपालिकाभित्र अलिकति भावनामा बग्ने जनप्रतिनिधि, बाहिरबाट आलोचना गरिराख्ने हाम्रा राजनीतिक दलका मान्छेहरू, राजनीतिक अगुवाहरू, हामी समयको कुरालाई कोहीले पनि ख्याल गर्दैनौँ। आज 11 बजे सुरु गर्ने भन्ने कुरा भयो, तर 12 बजेपछि मात्रै हामी कार्यक्रम सुरु गऱ्यौँ। हामी सभाध्यक्षज्यूबाट चैत मसान्तभित्र फरफारक गर्ने भनेर सुन्यौँ। अहिले पनि हाम्रा भुक्तानीका लागि योजना शाखामा फाइल आइरहेका छन्। हामी गर्न सक्ने कुरामा हामी सबै जवाबदेहिता हुनुपर्छ। सबैका गुनासा समस्या छन्। जनताका गुनासा वडा सदस्यज्यूहरू, वडा अध्यक्षहरू हाबी भए भन्ने छ। वडा सदस्यको गुनासो वडा अध्यक्षहरू हाबी भए हामीलाई टेरेनन् भन्ने छ। हामी वडा अध्यक्षहरूको गुनासो मेयर हाकिम साहबले हामीलाई टेर्नु भएन भन्ने छ। यो सबैले गुनासो एकले अर्कालाई दिँदै गर्दा उहाँहरूले प्रदेश सरकारलाई दिनुहुन्छ, प्रदेश सरकारले सङ्घीय सरकारलाई दिन्छ, त जवाबदेहिता को बन्ने? हामी आफ्नो ठाउँमा आफूले गरेका निर्णयहरू कार्यान्वयन गर्ने कुरामा सबै जवाबदेहिता बन्न सकिएन भने समुन्नत सिद्धगङ्गा बनाउन सकिँदैन। एकले अर्काले चाहेर मात्र होइन, सबैले चाहनुपर्छ। सकारात्मक कुराहरूको थालनी यो वर्षबाट गरौँ न त, एउटा हिम्मत गरौँ न त। चैत मसान्तभन्दा पछाडि भुक्तानी गरिन्न भनेर आजबाटै यो सभाबाटै अनुमोदन गराएर जाउँ न त, एकचोटि हेरौँ कति गर्न सकिन्छ। सकिँदैन भने निर्णय चाहिँ नगरौँ भावनामा बगेर। यहाँ पनि हामी धेरै कुराहरू सिरियस छैनौँ। निर्णय हामीले गरेका निर्णयहरू धेरै निर्णयहरू कार्यान्वयन भएका छैनन्। पूर्वका साथीहरूले पनि भन्नुभयो सीमा विवादका कुराहरू, वडा समायोजनका कुराहरू, यी कुराहरूमा हामी अलिकति गरेका निर्णयहरू कार्यान्वयन भए भएन भन्ने खालको कुरामा जवाबदेहिता बन्न जरुरी छ। सिद्धगङ्गा नगरपालिकाले जुन दरबन्दी मिलाएर समाज विद्यालय समायोजन गरेर एउटा राम्रो काम गरेको छ, यसमा हामी सबै जवाबदेहिता हुनुपर्छ। सबै हामीले एउटा जित जितिएको छ। केही विवादहरू आए तापनि विद्यार्थी भएका ठाउँमा हामी शिक्षक पठाएर राम्ररी पठन पाठन गर्ने प्रबन्ध मिलाएका छौँ। त्यो कुरा तपाईँ हामी सबैका निम्ति खुसीको कुरा, त्यो कुरा तपाईँ हामी सबै जवाबदेहिता बन्नुपर्छ। र नराम्रा कुरा अघि हाम्रो चाहिँ केशव सरले उठाए जस्तै नराम्रा कुराहरूमा हजुरहरूले हामीलाई पनि सल्लाह सुझाव यी र यस्तै कार्यक्रममा दिनुपर्छ। यो नगरपालिकाले भौगोलिक विकटता छँदा छँदै 2 दिन अधिवेशन राखेको, 5 गते दिएर त्यो अध्ययन गरेर आज 9 गते पास गर्ने गरी दिएको, तर त्यो हामीले केहीले यहीँ र केहीले घर लगेर खोलिएन। हामीले पनि पाएको अधिकार कति प्रयोग गरियो गरिएन भन्ने खालको कुरामा सबै जवाबदेहिता बन्न जरुरी छ। र जुन सिद्धगङ्गा नगरपालिकाले वडा नम्बर 3 बाट नमुना कृषि फर्मको सुरुवात गरेको छ, त्यसलाई नीति र कार्यक्रममा निरन्तरता दिएको पाए तापनि बजेटमा अलिकति कहीँ कतै मैले अलि बढी देखिनँ।
एउटा उदाहरणीय कार्य थियो, त्यसका निम्ति हामी सिङ्गो टिम जवाबदेहिता बन्न जरुरी छ। र इलाका प्रशासनका निम्ति धेरै पहल गरियो, धेरैचोटि निर्णयहरू गरियो, धेरै साथीहरू डेलिगेसन पनि गएका छौँ। यो वर्ष पक्कै हुन्छ भन्ने थियो, पछि गृहमन्त्रीकै त्यो भिजिट भिसाका कारणले गर्दा त्यो ओझेल परेको जस्तो लाग्छ मलाई। हामी आशा गरौँ इलाका प्रशासन यहाँ नआउन्जेलसम्म हामीले दिने जनतालाई दिने सेवा सुविधामा राम्रो सेवा सुविधा दिन सकेका छैनौँ। हाम्रा जनताले अहिले पनि 2 दिन 3 दिन लगाएर नागरिकता पासपोर्ट लिन जानुपर्ने अवस्था छ। त्यसका निम्ति सबै एक भएर लागि भने त्यो कुरा पनि हामीले चाहिँ गर्न सकिन्छ। र हाम्रो राजनीति आफ्नो दल, हामी एक एक दलमा पनि चाहिँ आबद्ध छौँ। आफ्नो दललाई भनेर त्यो कुराहरू अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। र यो दुग्ध पदार्थमा वडा नम्बर 10 ले जुन सङ्क्रमण बजारीकरण भनेर 2 लाख विनियोजन गरेको रहेछ, त्यो म त्यसका निम्ति 10 नम्बर वडा कार्यालयलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनभने हामीले गराउने कार्यक्रम के र कस्ता बनाइयो, हामीले बनाउने राता किताबमा हाम्रा अक्षरहरू कस्ता लेखियो भन्ने कुरामा पनि तपाईँ हाम्रो मापन हुन्छ। भोलिका पुस्ताले, भोलि अरू राजनीति गर्न दल आउनेहरूले पनि हामीले बनाएका किताबहरू, हामीले बनाएका योजनाहरू उहाँहरूले अध्ययन गर्नुहुन्छ। राम्रा कुराहरू छन् भने त्यसलाई अनुसरण गरेर जाने र नराम्रा कुराहरू छन् भने चेन्ज गरेर जाने हुन्छ। सिद्धगङ्गामा दोस्रो कार्यकाल पनि भएको हिसाबले जुन गतिमा हामी सुरुमा थियौँ त्यो गति पनि कता कता घट्दो घट्दो देख्छु मैले, त्यो अनुभूति गरिरहेको छु। यसका निम्ति राम्रा काम कुराहरूलाई निरन्तरता दिने र नराम्रा कुराहरूलाई सबैले आत्मसात गरेर सुधार गरेर अगाडि लैयो भने समुन्नत सिद्धगङ्गा बनाउन सकिन्छ। र 11 नम्बर वडाले जुन आवासीय विद्यालय भनेर सामुदायिक वनको सक्रियतामा एउटा सुरुवात गरेको छ, ती खालका कुराहरू हामी पनि विशेष गरी तल्लो क्षेत्रमा रहेका सामुदायिक वनहरूलाई हामीप्रति सकारात्मक बनाएर ती रचनात्मक कार्यहरू गर्न सकिने कुराहरू उदाहरण दिएको छ। र यो हामी डम्पिङ साइट वडा नम्बर 4 को एउटा मात्रै भयो र यसको वैकल्पिक हिसाबमा जुन गर्ने निर्णय गरेको छ वडा नम्बर 10 मा, त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो खोलाको कुरा र आन्तरिक आम्दानीको कुराहरूमा सिद्धगङ्गा नगरपालिका हामी पछाडि छौँ। हामीले बजेट बनाउँदै गर्छौँ, बाँड्न पैसा पुगेन, कम भयो भन्छौँ, गुनासो गर्छौँ, तर राजस्व उठाउने कुरामा तपाईँ हामी सबै यहाँका कर्मचारी, जनप्रतिनिधि सबै हामी सकारात्मक भएर अगाडि बढियो भने, राजस्व सङ्कलनका कुराहरूलाई अगाडि बढाउन सकियो भने हाम्रो बजेटको आकार चेन्ज हुन्छ। हामीले खोलामा खोलिएका कुराहरूलाई वडा सदस्यज्यूबाटै सेयर गर्ने, त्यहाँ गलत भएको छ भने लेख्ने पनि हामीले देखियो, त्यो खालको कुराहरू नगरौँ। कम्तीमा ती र ती खालका कुराहरू भएका छन् भने कार्यालय मार्फत अनुगमन गरौँ, त्यसलाई नियन्त्रण गरौँ। तर राजस्व सङ्कलन गरेर त्यही डोको 93 लाख 86 तपाईँको चाहिँ 67 लाख 50 हजारको डोको बन्ने कुरामा ती तल्लो क्षेत्रमा रहेका खोलाहरूको राजस्वबाट पनि बनेको भन्ने कुरा सबैले जोड्न जरुरी छ। र अन्तिममा यस कार्यक्रममा उपस्थित भएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै सिद्धगङ्गा समुन्नत सिद्धगङ्गा बनाउन जसरी दिनरात अहोरात्र खटिरहेको टिम छ, नगरपालिकाको टिम छ, त्यसलाई म धन्यवाद दिन चाहन्छु। सबै हामी जवाबदेता बनेर आगामी सभामा यो वर्ष भएका निर्णयहरू जसरी सभाध्यक्षज्यूले प्रस्तुत गर्नुभयो ती निर्णयहरूलाई कार्यान्वयन गर्ने गरी सबैमा त्यो खालको कुरा प्रेरणा मिलोस् भन्दै यो 17 नगरसभाको दोस्रो बैठकको हार्दिक शुभकामना दिँदै, सफलताको शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्छु। नमस्कार।